Hello guys, welcome back to my channel. म हजुरको माइजू अर्पणा केसी, स्वागत छ हजुरलाई मेरो च्यानलमा। नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ भनेदेखि उहाँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला हैन। मलाई चाहिँ एकदमै यहाँनिर रिक्वेस्ट गर्नुभएको थियो, के भन्छ हाम्रो यो पालक पनिर र जिरा राइस यसरी मुकबाङ गर्नुहोस् न माइजू भनेर हैन। अनि धेरै पहिला भन्नुभएको थियो, आज यसरी यहाँनिर टाइम निकालेर गर्दैछु हैन। अनि मलाई दाल भात तरकारी पनि गर्नुहोस् भन्नुभएको छ, त्यो पनि म बिस्तारै गर्छु। यो पालक पनिरमा एकदमै स्पाइसी ग्रिन मैले त्यो चिल्ली राखेको छु, यसमा हाम्रो हरियो खुर्सानीलाई चाहिँ पेस्ट गरेर राखेको छु, एकदम स्पाइसी छ गाइजहरू होइन। अब यहाँनिर म खाना स्टार्ट गर्नुपर्छ। के के छ म हजुरलाई बताउँछु। यहाँनिर मेरो जिरा राइस, अनि त्यसपछि हाम्रो यो सलाद, अनि यहाँनिर फेरि हाम्रो यो पालक पनिर एकदमै स्पाइसी। अनि यसलाई चाहिँ हामीले पातलो गरी काटेर यसरी लामो लामो गरेर हामीले फ्राई गर्नुपर्छ गाइजहरू है त। थोरै तेलमा, धेरै तेल पनि चाहिँदैन, थोरै एक चम्चा तेलमा चाहिँ यस्तो यस्तो पिस गरेर हामीले मिठो तरिकाले बनाएर खान सकिन्छ। मलाई एकदमै मनपर्छ होइन, किन भन्दा कलकत्तामा बसेको बानी पऱ्यो नि त यो खाने, अनि त्यो हुनाले चाहिँ यति किसिमको मात्रै छ। ल भिडियो हेरेर इन्जोय गरिदिनु है त गाइजहरू। जुसबाट यहाँनिर स्टार्ट गरौँ। ल ठिक छ गाइजहरू, यहाँनिर अब जिरा राइस, हाम्रो पालक पनिर। वाह, पहिला एक पिस खाऊँ। कस्तो मिठो भएको, वाह। टन्नै बनाएको छु, साइडमा छ यहाँनिर हेर्नुहोस् त, पुग्दैन कि भनेर राखेको छु नि। जिरा राइस मजा आयो, यम्मी छ। वाह, यम्मी गाइजहरू, मैले आफैले बनाएको बैंगन भाजा यसरी खानुपर्छ, एकदम मनपर्छ मलाई। भ्यान्टा तारेको नेपालीमा चाहिँ होइन। थम्नेल ल्याएँ मैले फेरि एकछिन रोकिरह। रोटी र यो बैंगन भाजा भ्यान्टा भयो भने एकदम मिठो हुन्छ, अरू केही चाहिँदैन। अनि तेलै तेलमा तार्ने हो, तेल खाएपछि त मिठो भइहाल्छ नि होइन। कुखुरा त मुकबाङ गरेको त बाहिर कराउनु सुरु। पनिर कस्तो मिठो हुन्छ क्या, मजाले स्पाइसी भएको छ। हरियो खुर्सानी पेस्ट गर्दा नबजाऊ, छोराले त्यहाँ कागज बजाएर नबजाऊ भने नि। पनिर मिठो भएको कि यो बेङ्गन भाजा भेन्टा तारेको। यसलाई चाहिँ हजुरहरूले नुन बेसार जिराको धुलोहरू पहिले म्यारिनेट गरिसकेपछि चाहिँ बल्ल तार्ने। यम्मी। पनिर अलिकति ठुलो ठुलो भएको रहेछ। भोक पनि एकदमै लागिरहेको थियो। सबै सोर्नुपर्छ। ठिक्क भयो। त्यहाँनिर राखेको थिएँ एक्स्ट्रा। सिद्धिन लागेको छ र यत्रो धेरै पेट पनि टन्न भयो अहिले त बल्ल। सरी गाइजहरू। यम्मी भयो छोरो।
हो।
छोरो पनिर मन पर्दैन, मासु खाने मान्छेलाई मासु खायो छोरोले। ग्रेभी बनाइदिएको थियो।
अहिले यस्तो पनि गर्नुपर्छ थाहा छ र, यस्तो राम्रो हुन्छ यस्तो गर्दाखेरि, राम्रो मिठो। ल टन्न भयो गाइजहरू, एकदमै मिठो। मैले आज यो बिहान बनाएको थिएँ, बिहान पनि मैले खाइसकेँ, यसैसँग भात खाएको। आज मैले 11 बजे खाएको थिएँ, अनि अहिले चाहिँ 2 बजे होइन छोरो, 11 12 1 2 यति थोरै खाएको थिएँ नि त त्यो टाइममा, अनि अहिले चाहिँ 2:07 भयो अरे।
2-7 भयो।
स्याटरडेको भिडियो हो यो, छोरो घरमै छ, कहिले अपलोड हुन्छ, भोलि हुन्छ होला सायद, सन्डे गर्छु। ठिक छ गाइजहरू, यहाँनिर अब यो चाहिँ मेरो बाँकी, अब यो फेरि राति खानुपर्छ। अनि अब यो बेङ्गन भाजा हाम्रो नेपालीमा के भन्छ, भ्यान्टा तारेको होला सायद होइन। यसलाई चाहिँ पहिला नुन बेसार अनि त्यसपछि हाम्रो जिराको धुलो धनियाँको धुलो म्यारिनेट गर्ने, अनि त्यसपछि चाहिँ अनि आधी घन्टापछि अनि थोरै एक चम्चा तेल राख्ने, त्यो तेलमा मजाले सजाएर राखिदिने, अनि फर्काउँदै यतापट्टि फर्काउँदै उतापट्टि फर्काउँदै गरेर तार्ने त्यसरी होइन। अनि यो भिडियो चाहिँ हजुरलाई कस्तो लाग्यो अनि फेरि कमेन्टमा गएर भनिदिनु होला होइन। कोसिस गरिरहेको छु राम्रो राम्रो भिडियोहरू ल्याउनको लागि। एडिट नगर्नुहोस् माइजू भन्नुभएको थियो, त्यो हुनाले मैले कतै पनि एडिट गरेको छैन। अस्तिको भिडियो 1 घन्टा भएको हुनाले गरेको थिएँ। अनि राम्रो राम्रो आइडिया दिनुहोस्, म फेरि पनि आउँछु होइन। अनि आजको भिडियो यति नै थियो, फेरि अर्को नेक्स्ट भ्लगको साथमा आउनेछु। आजको लागि बाई बाई, जय शम्भु।